यस क्षेत्रबाट प्रदेश सभामा उम्मेद्वार हुनुभएका वाम प्रगतिशील तथा देशभक्त शक्तिहरूको मोर्चाका उम्मेद्वार नेकपा एमालेका एकजना जुझारु युवा नेता र मेरो मित्र कमरेड हिक्मत कार्की, मञ्चमा रहनुभएका नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका यो मोर्चामा सामेल सबै पार्टीका नेतागण, जनप्रतिनिधि मित्रहरू र आजको यस विशाल सभामा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई
म अगाडि पनि जानु पर्यो। यो माथि जानु माथि लाइभ गर्ने माथि यहाँनिर योगेश दाइको छेउमा जाउँ कि भनेको के
आजको यस ऐतिहासिक दिनमा म नेपालको कम्युनिस्ट पार्टी नेकपा एमाले, नेकपा माओवादी केन्द्र साथै यो झापामा यो मोर्चामा सामेल भएको, यो गठबन्धनमा सामेल भएको राष्ट्रिय प्रजातन्त्र पार्टी समेतको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु।
अप्ठ्यारो हुन्छ होला नि त यहाँ भन्नलाई अप्ठ्यारो कसलाई भिडियो हान्नु पर्छ लाइभ। हिक्मत दाइको पनि देख्ने गरी हान्नु। खै म अलिकति यहाँ चढ्छु ल, लाइभ गरिदिने हो कि यहाँ।
मलाई असाध्यै खुसी लागेको छ। गएको 10 गते ताप्लेजुङमा निर्वाचन सम्पन्न गरेर म आफै वाम प्रगतिशील शक्तिको एउटा उम्मेद्वार भएर जनताले मलाई अभूतपूर्व मतदान गरिसकेपछि आफ्ना मतपत्रहरूलाई थन्क्याएर फेरि तपाईहरूसँग देशभरि यो गठबन्धनलाई विजयी बनाउने त्यो अभियानमा सामेल हुन म यहाँ आइपुगेको छु। त्यस अर्थमा म खालि आफ्नो तर्फबाट मात्रै होइन, देशभरका सिङ्गो यो वाम प्रगतिशील गठबन्धनमा सामेल भएका जनसमुदायको तर्फबाट र यो देशको एउटा पवित्र धार्मिक स्थल पाथिभराको फेदमा अवस्थित ताप्लेजुङ जिल्लाका सबै मतदाताहरूको तर्फबाट पनि तपाई झापावासी दाजुभाइ दिदीबहिनीहरूलाई म सलाम गर्न चाहन्छु। म त्यस्तो ठाउँबाट आएको होइन, सामान्य ठाउँबाट आएको होइन, पाथिभराको फेदबाट आएको हो। धेरै दिदीबहिनीहरू मैले यहाँ देखेको छु, सायद सबै तपाईँहरू पाथिभरा पुग्नु भएको छ एकपटक। को को जानुभएको छ हात उठाउनुहोस् त पाथिभरामा। दाजुभाइहरू पनि हात उठाउनुहोस्। जो जानुभएको छैन जानुहोला, त्यहाँ गएपछि जे मागिन्छ मनोकांक्षा पुरा हुन्छ। र पाथिभराको फेदबाट हिँड्दा मैले पाथिभरा मातालाई दर्शन गरेर भनेको छु। उहाँले मलाई सोध्नुभयो, त ताप्लेजुङ छोडेर जाँदैछस्, के माग्छस्? मैले पाथिभरा मातालाई भने, म देशभरि वाम प्रगतिशील र देशभक्तहरूको मोर्चालाई जिताउन जाँदैछु। पाथिभरा माताले भन्नुभयो, यसपटक काङ्ग्रेसको दशा लागेको छ, सबै तिमीहरू जित्छौ। त्यसकारणले म आफ्नो मात्रै भनाइ लिएर आएको छैन, पवित्र पाथिभरा माताको त्यो भनाइ पनि लिएर आएको छु। जो जानुभएको छैन जानु होला, नत्र पश्चाताप हुनेछ। त्यसैले आज यो झापाको भूमिमा म आइरहँदा म यस मानेमा पनि यहाँ आएको छु। यो झापा क्षेत्र नम्बर 5 को उठेको छ यहाँ सबैलाई थाहा छ। यो नेपालको 5 नम्बर क्षेत्र झापाकालाई मात्रै होइन, सारा नेपाली जनतालाई थाहा छ अनि विश्वभरिका मानिसलाई थाहा छ कि झापा क्षेत्र नम्बर 5 मा एउटा सामान्य मानिस होइन, असाधारण व्यक्तित्व उठेको छ, केपी शर्मा ओली। त्यो व्यक्ति मात्रै होइन, त्यो एकजना असाधारण मानिस हो। त्यो असाधारण मानिस आज तपाईँको प्रतिनिधिको रूपमा उठेको छ र आज केपी शर्मा ओलीको पक्षमा तपाईँहरूसँग मत माग्न म यहाँ आएको छु। कुनै सामान्य मान्छेको लागि होइन, जसले जिन्दगीलाई जित्यो, जसले 14-15 वर्षसम्म जेल बस्यो, जसले सारा चाहिँ निरङ्कुशता विरुद्ध लड्यो, आजसम्म उसको जिन्दगी सङ्घर्षमा बितेको छ। मलाई लाग्छ आज कोही पनि नयाँ युवालाई 14 मिनट गएर जेलमा बस भन्यो भने मान्दैन, त्यो भाग्न खोज्छ। तर त्यो मानिस जसले 14 वर्ष जेलमा बितायो, काल कोठरीमा बितायो, तर त्यो कहिले पनि झुकेन। त्यसलाई आत्मसमर्पण गर्न भनिएको थियो पञ्चायती शासकहरूले, तिमी एउटा कागजमा सही गरिदेऊ, हामी तिमीलाई छोडिदिन्छौँ भनेर पटक पटक त्यो मानिसलाई प्रस्ताव राखेको थियो, तर उसले मानेन। उसले जनताको पक्षमा आफूलाई उभ्यायो। त्यही मेरो गाउँको छेउमा जन्मेको एकजना मेरो छिमेकी, ताप्लेजुङमा मेरो छिमेकी हुनुहुन्छ केपी शर्मा ओली, आज झापामा आएर सिङ्गो झापाको ज्वालामुखी उठायो र यो देशको वामपन्थी आन्दोलनको एउटा झिल्को उसले झापाबाट उठाएको झिल्कोले आज देशभरि त्यो झिल्को फैलिएको छ कम्युनिस्ट पार्टीको नामबाट। त्यस्तो व्यक्तिको पक्षमा आज म यहाँ तपाईँहरूसँग बोल्न आएको हो। मलाई थाहा छ मान्छेसँग अलिकति हड्डी हुन्छ, अलिकति मासु हुन्छ, मासु र हड्डीको ज्यान हुन्छ मान्छेको। तर मैले त्यस्ता मानिसहरू कम देखाएको छु जो मानिसहरूसँग हड्डी र मासु छाला मात्रै छैन। केही त्यस्ता मान्छे हुन्छन् जो मान्छे फलामले बनेका हुन्छन्। मलाई लाग्छ केपी ओली मासु र हड्डीको मात्रै ज्यान होइन, फलामको पनि ज्यान हो। तर त्यो फलामको ज्यान भएको केपी ओलीलाई आज तपाईँहरूले मतदान गर्नुपर्छ भनेर म आएको हो। त्यसकारण मैले भने कतिपयले आफ्नो छिमेकीलाई जिताउँछन्, कतिपयले आफ्नो नेतालाई जिताउँछन्, कतिपयले आफ्नो पार्टीको नेतालाई मात्रै जिताउँछन्, तर झापा क्षेत्र नम्बर 5 का सबै तपाईँहरू पनि भाग्यमानी मतदाताहरू हुनुहुन्छ। म यहाँ आउने पनि त्यति विचार गरेको थिइनँ। दुईटा कारणले म यहाँ आएँ। एउटा, म आफै चुनाव उठेको ताप्लेजुङ जिल्लामा मेरो पार्टीका अध्यक्ष समेत रहनुभएका कमरेड केपी ओलीले गएको कार्तिक 19 गते मलाई एक किसिमको परमा लगाउनु भयो। त्यो परमा चुक्ता गर्न पनि म यहाँ आएको छु। मेरो पार्टीको अध्यक्ष उठेको नाताले मेरो दायित्व हो कि मैले यहाँ आएर उहाँको पक्षमा मत माग्नु पर्दछ। त्यसकारणले त्यो पार्टीको नाताले आज मलाई यहाँसम्म ल्याएको छ। त्यति मात्रै होइन, आज मञ्चमा रहनुभएका कमरेड हिक्मत कार्की, उहाँसँग मेरो एउटा लामो सम्बन्ध छ। मलाई लाग्छ 2042 सालतिर मैले धरानमा हिक्मत कार्कीजीलाई भेटेको थिएँ, 41-42 सालतिर। त्यति बेला धरानको विद्यार्थी आन्दोलनको अगुवाई गर्दै हुनुहुन्थ्यो र त्यसपछि आज उहाँको 84 वर्षको 83 वर्षको आमासँग मैले भेटेँ। आमा ज्यादै चिन्तित हुनुहुन्छ, कान्छो छोराले जित्छ कि जित्दैन भनेर चिन्तित हुनुहुन्छ। मैले आमा र यो हिक्मत कार्की तपाईँको मात्रै छोरो होइन, यो समग्र नेपाली जनताको एउटा छोरो हो, त्यसकारणले चिन्ता नगर्नुहोस् आमा। मैले आमालाई भने, आमाले भन्दै हुनुहुन्थ्यो बाबु अब मरिन्छ कि क्या हो। अहिले 84 वर्ष हुनुभएछ, 104 वर्ष बाँच्नुहुनेछ, अर्कै अझै 4 पटक हिक्मतजीलाई भोट हाल्नुहुन्छ आमाले। आमा मात्रै होइन, नेपालका सारा आमाहरूको र बाबुहरूको उमेर बढेको छ। मैले ताप्लेजुङमा एकजना बुढा मानिस भेटेँ, उहाँ 95 वर्षको हुनुहुन्थ्यो। उहाँ एकदमै थला पर्नुभएको, ओछ्यान परिसक्नुभएको, आज हो कि भोलि हो टुङ्गो छैन। उहाँको छोराले सुनाउनु भएछ, असोज 15 गते 17 गते हाम्रो चाहिँ दुई पार्टीको एकता भयो। उहाँका छोराले सुनाउनु भएछ, बुबा थाहा पाउनुभयो अलिक ठुलो स्वरमा, बुढाबुढीले कान सुन्दैन, के भनिस् तैँले भनेको, प्रचण्ड र केपी ओली त मिलेछन् नि, एउटै पार्टी बनाउँछन् र अब भनेर म चाहिँ जेठा छोराले सुनाएको। 95 वर्षको आज हो कि भोलि हो ओछ्यान परेका बुढा मान्छे सर्लक्कै लट्ठी टेकेर हिँड्नै थाल्नुभयो।
जब म भोट माग्नको निम्ति उहाँको घरमा पुगेँ, राति 12 बजे पुगेँ, बाबै सुत्नु भएको थिएन। हामी आउँछौँ भनेपछि बाबै नसुती बस्नुभयो। अनि बाबै त जोसेर म चाहिँ हिँडिरहनु भएको छ, मेरो भोट माग्न समेत हिँड्नु हो। अब भन्नुहोस्, देशभरका बुढापाकाको उमेर प्रचण्ड र केपी ओलीको कारणले कति उमेर बढ्यो? सबैको 10 वर्ष मिनिमम उमेर बढेको छ। देश आज त्यस अर्थमा खुसी छ कि हामीले सधैँ अध्यक्ष थिए, हिक्मतजी उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि उहाँ अखिलको अध्यक्ष हुनुभयो। कहिल्यै पनि उहाँ पछाडि हट्नु भएन, अप्ठ्यारो काम भनेर कहिले पनि छोड्नु भएन। हामीले एउटा जोक बनाएका थियौँ काठमाडौँमा, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ हिक्मतलाई पठाइदिने। हामीले त्यो एउटा प्रणाली त्यहाँ बसाएका थियौँ। जस्तो सुकै चुनौतीमा पनि भिड्न सक्ने, त्यसको सामना गर्न सक्ने क्षमता भएका हिक्मत कार्की आज तपाईँहरूले पाउनु भएको छ। त्यसकारणले म आज उहाँको पक्षमा मत माग्न आएँ। मलाई सम्झना छ, हिक्मतजी र म वर्षौंसम्म एउटै खाटमा सुतेका छौँ। त्यो म चाहिँ काठमाडौँमा वर्षौंसम्म हामी सँगै सुतेका छौँ। हिक्मतजी के हुनुहुन्छ मलाई थाहा छ, म को हो उहाँलाई थाहा छ। हामी आज एक अर्काका परिपूरक भएका छौँ। अब तपाईँलाई म भन्न चाहन्छु, यो नेकपा एमाले र अब माओवादी समेत एकता हुँदा बन्ने पार्टीको अघिल्लो पुस्ता क्रमशः राजनीतिबाट अब अवकाश लिँदैछ। मलाई लाग्छ कि अब हाम्रो अघिल्लो पुस्ताको निम्ति लगभग यो अन्तिम चुनाव हो। Comrade KP Oli, comrade Madhav Nepal, comrade Jhalnath Khanal, comrade Bamdev Gautam, comrade Prachanda Pushpa Kamal Dahal, उहाँहरूले इतिहासमा जुन काम गर्नुभयो, इतिहासमा जुन ढङ्गले उहाँहरूले यो पार्टी बनाउनु भयो, त्यस हिसाबले हेर्ने हो भने उहाँहरूले असाधारण काम गर्नुभयो, यत्रो पार्टी, विशाल पार्टी बनाउनु भयो। अब उमेरले, उहाँहरूले दिएको योगदानले, सबै हिसाबले अब उहाँहरू राजनीतिको उत्तरार्धमा हुनुहुन्छ। लगभग यो चुनाव उहाँहरूको निम्ति अन्तिम चुनाव हो। अब यो विशाल पार्टी कसले हाँक्छ? यो विशाल पार्टीको उत्तराधिकारी को हो? केपी ओलीको उत्तराधिकारी को हो? प्रचण्डको उत्तराधिकारी को हो? माधव नेपाल अथवा झलनाथ खनाल वामदेवजीका उत्तराधिकारी को हुन्? धेरैलाई चिन्ता लाग्न सक्छ, अब यो पार्टी कसको हातमा जान्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले जुन आन्दोलन बनाएका छौँ, अब यो आन्दोलनको पार्टीबाट त्यो आइरहेको छ अगाडि, अब पार्टी त्यसले हाँक्छ। हामी अघिल्लो पुस्ताका नेताहरूलाई सम्मान गर्छौँ र यो पार्टीलाई नयाँ पुस्ताले अझ सशक्त बनाउँदै यो मुलुकलाई पनि अगाडि बढाउँदै अब नयाँ पुस्ता अगाडि आउँछ र त्यो नयाँ पुस्ताको सशक्त प्रतिनिधि तपाईँको झापा क्षेत्र नम्बर 5 को यो 1 नम्बरबाट प्रदेश सभामा उठिरहनु भएको छ कमरेड हिक्मत कार्की। त्यसकारणले पार्टीको नाताले मात्रै होइन, मेरो राजनीतिक जीवनमा पनि अनेक उतार चढावको बेला मलाई साथ सहयोग दिने, मलाई सद्भाव व्यक्त गर्ने पनि छ। त्यसकारण आज हामी यहाँ उभिएका छौँ। मलाई खुसी लागेको छ, यो हामी एमाले र माओवादी मात्रै होइन, हाम्रो मोर्चामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आज हामीसँग छ। गाई चिन्ह भएको राष्ट्रिय प्रजातन्त्र पार्टी मैले देखेँ देशभरि कतिपय ठाउँमा गाई चिन्हले अलिकति बेमानी गरेको छ कतिपय ठाउँमा। तर यो झापा जिल्ला त्यस्तो जिल्ला हो, यो जिल्लाको गाई सबैभन्दा सज्जन गाई छ, सबैभन्दा इमान्दार गाई छ। यो मकवानपुरको जस्तो दुध नदिने थारो गाई होइन, यो दुधालु गाई यो झापा जिल्लामा हामीसँग त्यसकारण यो मोर्चामा सामेल भएको गाई चिन्ह राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि म सलाम गर्न चाहन्छु। कतिपय ठाउँमा त्यसले गल्ती लगाइएको थियो नेपालमा, त्यो बेला यही हँसिया हथौडासँग, यही सूर्य चिन्हसँग नुन तेल बन्द गर्न पाइँदैन, नाकाबन्दी लगाउन पाइँदैन भनेर सडकमा निस्किने यही गाई थियो, यही राप्रपा थियो। त्यसकारण आज एउटै बाँसमा झन्डाहरूमा चाहिँ एक ठाउँमा आएका छन्। जसरी आज हामीले हाम्रो राष्ट्रिय गीतमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेका छौँ। हो, सयौं थुङ्गा फुल यसरी म चाहिँ एक ठाउँ आएका छौँ। जब सूर्य चिन्ह मालामा उनिन्छ, जब हँसिया हथौडा मालामा उनिन्छ, जब गाई चिन्ह पनि त्यो मालामा उनिन्छ, त्यो धागोमा उनिन्छ, अनि जब हामी लगाउँछौँ त्यो सुन्दर माला हुन्छ र आज राष्ट्रको एकता यसले प्रकट गरेको छ। त्यसकारण झापाको गाईलाई पनि म सलाम गर्न चाहन्छु। अस्ति मैले बिर्तामोडमा भनेको थिएँ, अब झापाको गाईको साथीहरू चिन्ता नगर्नुहोला, बेवारिसे हुन्छ कि भनेर चिन्ता नगर्नुहोला। मैले बिर्तामोडमा भनेको थिएँ, अब चुनावपछि त्यो गाईको पुच्छर हामी समात्छौँ, दान दिनुहोला, गाईलाई ल्याएर राम्रोसित हामी पालन पोषण पनि हामी नै गर्नेछौँ। त्यो चिन्ता नगर्नुहोला, गाई बा के हुने हो, खान नपाउने हो कि कहाँ जाने हो कि भनेर चिन्ता नगर्नुहोला। पुच्छर समातेर दान हामी लिन्छौँ, हामी लिन्छौँ। जब गाईलाई पुच्छर समातेर दान लिइन्छ, त्यो गाईलाई कुट्न पाइँदैन, त्यो गाईलाई हप्काउन पाइँदैन, त्यो गाईलाई चाहिँ नराम्रो वचन लगाउन पाइँदैन। त्यति पवित्र हुन्छ दान आएको गाई। त्यसकारणले चिन्ता नगर्नुहोला, त्यसको संरक्षण पनि भोलि यो वाम प्रगतिशील गठबन्धनले लिनेछ। म त्यो कुरा भन्न चाहन्छु। मैले दुधालु गाई भने, किन यो झापामा दुधालु छ यो गाई? देशभरि गाईले जम्मा 4वटा स्थानीय तह जितेको थियो, त्यसमध्ये झापाको गाईले मात्रै 3वटा जित्यो। गाईको ठेक्का लिएको मकवानपुरले एउटा पनि जितेन। त्यसकारण मैले झापाको गाईलाई दुधालु गाई भनेको। आज जुन मैदानमा हामी खडा छौँ, यो मैदानमा पनि त्यही गाईले जितेको छ। त्यसकारण यो मैदानमा जित्ने गाई कता हुनुहुन्छ, उहाँलाई म सलाम गर्न चाहन्छु। तपाईँ सही गाई हो, त्यसकारण हामीसँग एकता भएको छ। अनि म यहाँहरूलाई भन्न चाहन्छु, दुईटा पार्टीको बीचमा सहमति बनायौँ। कतिपयलाई लाग्न सक्छ यो चुनावको लागि हो कि। म यहाँहरूलाई निवेदन गरौँ, हामीले धेरै हन्डर ठक्कर खाँदै उकाली ओह्रालीका अनुभव लिँदै आज चुनावमा आउँदा यो चुनावी तालमेल गरेका छौँ। म यो गौरीगञ्जमा विशेष गरी हाम्रो माइक पनि दक्षिणतिर फर्केको छ, त्यो भन्दैछु। जसले यो गठबन्धन निर्माण भएको बेखुसी व्यक्त गरेका थिए, उनीहरू त्यो माइक फर्केको छ, तिनीहरूलाई पनि भन्न चाहन्छु। अब चुनावपछि को कोले भत्काउन खोज्छ यो एकतालाई, कसले तोड्न खोज्छ यो एकतालाई, ती सबलाई म चाहिँ हामी परास्त गर्दै हामी पार्टी समेत एक बनाउनेछौँ। त्यति बेला सिमानाको वरिपट्टि यतापट्टि घाम लाग्नेछ, सिमानाको पारिपट्टि बादल लाग्नेछ, त्यो स्थिति आउनेछ। त्यसैले हामी पार्टी एक गरेर जाँदैछौँ, एउटै पार्टी बनाउँदैछौँ। कतिपयले भन्छन् एउटै जङ्गलमा दुई शेर कसरी बस्छ, दुईटा खुकुरी कसरी हुन्छ? त्यो त हिजोको कुरा हो। हामी त्यस्तो दाँत बनाउँदैछौँ, एउटा मात्रै होइन, दसौँवटा खुकुरी पनि एउटै दाँतमा हाल्न सक्ने आधुनिक कारिगरहरू आज एमालेसँग छन्। ती कारिगरहरू तिनीहरूले बनाउँछन् दाँतहरू, एउटा मात्रै होइन, दसौँवटा खुकुरी हामी एउटा दाँतमा राख्छौँ। प्रचण्ड कामरेडलाई कुन स्थानमा राख्नुपर्छ हामीलाई थाहा छ। केपी ओलीको स्थान के हो हामीलाई थाहा छ, माधव नेपालजीको स्थान के हो, झलनाथ के हो हामीलाई थाहा छ। त्यसकारणले यो एकता खालि केपी ओली र प्रचण्डको कारणले मात्रै भएको होइन, यो आम नेपाली जनताको चाहनाले भएको एकता हो। त्यसैले नेपाली जनताको आँधी बेरीले, नेपाली जनताबाट निस्किने मझी तुफानले यो पार्टी एकतालाई अझ सुदृढ गर्नेछ। हामी एउटै पार्टी बनाउनेछ। आज झन्झट भयो यहाँ। अध्यक्ष, कार्यक्रमको अध्यक्ष भन्दै हुनुहुन्छ मलाई, आसन ग्रहण गराउँदा पनि 1 घन्टा लाग्यो। उद्घोषकलाई कति टेन्सन छ, पसिना छुटिसक्यो उद्घोषकलाई पनि कमेन्ट गर्न लागि भन्ने टेन्सन छ बिचरा उद्घोषकलाई। यो पार्टीको भन्यो अर्को पार्टी छुट लाग्यो, अर्को पार्टीको बोलायो अर्को पार्टी छुट लाग्यो, बडा टेन्सन छ। झन्डै 1 घन्टा आसन ग्रहण गराइयो। अब अर्को चुनावमा आउँदा यो एमाले भन्ने पुच्छर हटाइन्छ, भन्ने पुच्छर हटाइन्छ। तपाईँलाई थाहा छ नि, हाम्रो पुर्खाहरू बाँदर बाँदरको पुच्छर थियो। जब त्यो पुच्छरले गर्ने काम बाँदरको चाहिँ हात खुट्टाले गर्न थाल्यो, पुच्छर आफै सिद्धियो। आज कुनै पनि बाँदरको चाहिँ मान्छेको पुच्छर छैन, त्यो आफै हात खुट्टाले गर्छ। जब यो पुच्छरले गर्ने काम एमाले भन्ने पुच्छरले, माओवादी केन्द्र भन्ने पुच्छरले गर्ने काम नेपाल कम्युनिस्ट पार्टी भन्नेले गर्न थाल्छ, अनि यी पुच्छरहरू सबै समाप्त हुन्छन्। हामी यी सबै पुच्छर समाप्त गर्छौँ। त्यसपछि उद्घोषक साथीलाई म भन्न चाहन्छु, तपाईँको निधारबाट पसिना पनि निस्किन छोड्छ। 1 घन्टा लगाएर आसन ग्रहण गर्नुपर्ने, त्यसपछि 10 मिनटमा सिद्धिन्छ। नेपाल कम्युनिस्ट पार्टीका फलानालाई आसन ग्रहण गर्नुहोस्, फलानालाई गर्नुहोस्, अनि फलानालाई, त्यति भए पुग्यो। अब त्यो बन्छ अर्को चुनावमा। आज चिन्ह अलग छ, एउटा खास कारणले यो चिन्ह अलग भयो। तर म तपाईँलाई भन्न चाहन्छु, अर्को चुनावमा आउँदा अब हस्य हतौडामा भोट हाल्न चाहनेले हस्य हतौडामा हाल्नुहोला, सूर्य चिन्है भनेको छ। अब यो गीत पनि अन्त्य हुन्छ। अब नेपाली जनता सबैले एउटै चिन्हमा हाल्नु होला भन्ने अर्को चुनावी गीत हुनेछ। कवि कलाकार हुनुहुन्छ भने आजैदेखि लेख्नु होला, त्यो गीत पुरानो हुँदैन। नारायण गोपालले गाए जस्तै कालजयी गीत हुन्छ। कोही कवि कलाकार हुनुहुन्छ भने लेख्नुहोस् गीत। अब एउटै पार्टीको गीत लेख्नुहोस्, एउटै झन्डाको गीत, एउटै चिन्हको गीत हामी लेखौँ। अब त्यो दिशामा यो मुलुक जाँदैछ। त्यसैले म यहाँलाई भन्न चाहन्छु, झापा केही यहाँ भ्रमहरू फिजाइएका छन्। सबभन्दा पहिले म भनौँ, यो देश कसले बनायो? कुनै पहाडमा बसेर टोपी लाउनेले मात्रै यो देश बनाएको होइन, तराई मधेसमा बसेर धोती लाउनेको मात्रै देश होइन। यो देश हिमालमा बसेर बक्खु लाउनेदेखि, पहाडका टोपी लाउनेहरूदेखि मधेसका धोती लाउनेहरूसम्मको देश हो। यो कसैको एकल देश होइन, यो पहाडीहरूको, मधेसीहरूको र हिमाली जनताको देश हो, साझा देश हो। र यो साझा देशलाई हाम्रो वाम प्रगतिशील गठबन्धनले अझै यसलाई बलियो ढङ्गले कस्नेछ, मधेस र पहाडको एकतालाई बनाउनेछ। यहाँ कसैले मधेसलाई फुटाउन खोजे, कसैले पहाडलाई फुटाउन खोजे, तर म यहाँलाई भन्न चाहन्छु, जबसम्म यो देशमा कम्युनिस्ट पार्टी हुन्छ, एउटा मात्रै पनि सदस्य कम्युनिस्ट पार्टीको हुन्छ, मधेस र पहाडलाई कुनै पनि हालतमा हामी विभाजन गर्न दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, हामी तिन दिँदैनौँ। बडा प्रश्न छ यो। अनि नागरिकता आयो, म यहाँलाई भन्न चाहन्छु, यतातिर अलिक कम छ, जनकपुरतिर मैले सुन्छु कम्युनिस्टहरू आयो भने त नागरिकता। म स्पष्ट गर्न चाहन्छु, यो देशमा नागरिकताको प्रबन्ध संविधानमा राख्ने एमाले र माओवादीकै सांसद हुन्। आज नेपालभित्र बस्ने कुनै पनि व्यक्ति नागरिकताबाट वञ्चित हुँदैन। वंशजको नागरिकता छ, अङ्गीकृत नागरिकता छ। अङ्गीकृत नागरिकताबाट जन्मेको बच्चा उताबाट बेहुली लिएर यहाँ आइसकेपछि त्यही दिन जिल्ला प्रशासनमा अथवा स्थानीय तहमा गएर नागरिकताको निम्ति निवेदन दियो भने होइन, आज बिहा गरेका छौँ, थाकेका छौँ, भोलि जाउँ न भन्यो भने भोलि नै पाउँछ। म आज प्रश्न गर्न चाहन्छु, हाम्रा नेपाली चेलीहरू भारतका कुनै पुरुषसँग भारतमा बिहा गरेर जान्छन्, के उनीहरूले अङ्गीकृत नागरिकता पाउँछन्? कहिले पाउँछन्? 7 वर्षपछि मात्रै पाउँछ। हामी भोलिपल्ट दिन्छौँ। हाम्रा चेलीबेटीहरूले 7 वर्ष भारतमा बस्नुपर्छ, त्यहाँ बिहा गरेर गएपछि अनि मात्रै नागरिकता पाउँछ। झुट कुरा बोल्ने नेपाली काङ्ग्रेसले पनि।
म काङ्ग्रेसको साथीहरूलाई भन्छु, धेरै झुट नबोल्नुहोस्। जसले बढी झुट बोल्छ 65 वर्षपछि त्यसको मुख बाङ्गो हुन्छ। काङ्ग्रेसको मुख बाङ्गो होला, होस गर्नुहोस्, झुट कुरा नबोल्नुहोस्। नागरिकताको सन्दर्भमा मैले यो कुरा भने। आज सिमानाको छेउमा म उभिएर बोल्दैछु र यो देशको सबैभन्दा ठुलो पार्टीको एउटा पदाधिकारी सचिव म बोल्दैछु। हामी आजसम्म हाम्रो सम्बन्ध दक्षिणतिरको सम्बन्ध त्यति सुखद भएन, दक्षिण छिमेकीसँगको हाम्रो सम्बन्ध त्यति सुखद भएन। तर आज नेपालमा अब वाम प्रगतिशीलहरूको, कम्युनिस्टहरूको स्थिर बलियो सरकार बन्दैछ। अब यो सरकारले विदेशीहरूसँगको सम्बन्धलाई पनि समानताको आधारमा सम्बन्ध स्थापित गर्छ। म भारतीय मित्रहरूलाई, विशेष गरी त्यहाँका शासक वर्गलाई भन्न चाहन्छु, तपाईँहरूलाई पनि चिन्ता थियो, 5 वर्षमा नेपालका 5वटा प्रधानमन्त्रीलाई दिल्लीमा स्वागत गर्नुपर्ने एउटा टेन्सन तपाईँलाई पनि थियो। अब त्यो टेन्सन समाप्त हुँदैछ। अब तपाईँले कम्युनिस्टहरूको एउटै प्रधानमन्त्रीलाई 5 वर्षमा एकपटक स्वागत गरेको हुन्छ। तपाईँको दिल्लीमा पटक पटक हाम्रो प्रधानमन्त्री आउँदैन। यति कुरा पनि म तपाईँलाई बताइदिन्छु। तपाईँलाई त्यो टेन्सनबाट पनि मुक्त गरिदिन्छु। हामी तपाईँसँग सम्बन्ध चाहन्छौँ। भारतले गरेको प्रगति नेपालमा पनि त्यसबाट नेपाली जनताले केही न केही त्यसको अनुभूति गर्न पाउन्। देशभित्र भारतीय पुँजीहरूको लगानी होस्, हामी त्यो चाहन्छौँ। चिनियाहरूले प्रगति गरेका छन् उत्तरतिर, त्यसको पनि लगानी नेपालभित्र होस्। हामी उत्तर दक्षिण दुवै छिमेकीहरूको लगानी ल्याउँ र यो देशलाई आर्थिक समृद्धि बनाऊ। त्यसैले भारतसँग हामी एउटा असल सम्बन्ध राख्न चाहन्छौँ, चीनसँग असल सम्बन्ध राख्न चाहन्छौँ। पञ्चशीलको सिद्धान्तको आधारमा, दुई देशको समानताको आधारमा हाम्रा सम्बन्धहरू स्थापित गर्न चाहन्छौँ। हामी कुनै पनि देशका विरुद्ध अर्को देशलाई प्रयोग गर्दैनौँ। चीनका विरुद्ध भारतलाई र भारतका विरुद्ध चीनलाई प्रयोग गर्ने यो पुरानो नीति छैन। त्यसकारण भारतीय मित्रहरूलाई पनि भन्न चाहन्छौँ, समानताको आधारमा सन्तुलित सम्बन्ध राखियोस्। त्यस्तै आज म भनौँ, सिमानाको छेउमा बोलिरहँदाखेरि हामीले केपी ओली नेतृत्वको सरकार हुँदा उत्तर दक्षिण लोकमार्ग खोल्ने भनेका छौँ। उत्तरको सिमानादेखि दक्षिणको सिमानासम्म व्यापार गर्ने र नेपाललाई एउटा व्यापारिक केन्द्रको रूपमा विकास गर्ने त्यो हाम्रो योजना छ। मैले सुने यो गौरीगञ्जमा तल छोटी भन्सार छ। अब म भन्न चाहन्छु, नेकपा एमाले र माओवादीको सरकार बनेपछि यो छोटी भन्सार मात्रै होइन, यो एउटा स्थायी नाका हुनेछ जहाँबाट उत्तर दक्षिणको व्यापार हुनेछ। यो नाका गर्नेछौँ। म सबभन्दा पहिले त्यो पनि भन्न चाहन्छु, यो नाका हामी खोल्नेछौँ। गौरीगञ्जका, गौरादका, दमकका, सारा झापाका व्यापारीहरूलाई र पहाडसम्म व्यापार गर्ने तपाईँ साथीहरूलाई भन्न चाहन्छु, पहाडको अलैँची ल्याएर तल लानुहोस्, तलबाट के के सामान ल्याउनुहुन्छ माथि ल्याउनुहोस्, तिब्बतसम्म ल्याउनुहोस् ट्रक ल्याएर, कतिवटा चक्के ट्रक ल्याउनुहुन्छ मेरो जिल्लाबाट जान्छ। मैले बाटो खोल्दैछु, तल पाससम्म मैले बाटो खोल्दैछु। झापाका व्यापारीहरू 42 चक्के ट्रक लिएर आउनुहोस्, ताप्लेजुङमा तपाईँलाई स्वागत छ। ट्रक भरि अलैँची भरिदिन्छौँ, यहाँ ल्याएर बेच्नुहोस्। तलबाट के के सामान ल्याउनुहुन्छ माथि हामी किनिदिन्छौँ, केही चिन्ता छैन। यो कम्युनिस्ट पार्टीको सरकारले गर्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा, सारा रोजगारी अब हामीले अगाडि बढाउने हो। यहाँ हुलाकी राजमार्ग यही अगाडि बढ गइरहेका छ। यसको कथा छ। 48 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। त्यो बेला भारतमा जानुभयो, उहाँले एउटा सम्झौता गर्नुभयो, नेपालको दक्षिणी सिमानाबाट पूर्व पश्चिम हुलाकी राजमार्ग खोल्ने त्यो भारत सरकारले सहयोग गर्ने। आजसम्म त्यो बनेन। आजसम्म यो धुलो उडिरहेको छ। म तपाईँलाई भनौँ, केपी ओली प्रधानमन्त्री भएपछि अस्ति भारत जानुभयो र उहाँले भन्नुभयो, हुलाकी राजमार्गमा तपाईँले पैसा हाल्ने भनेको किन हाल्नु भएन? हामीले भन्यौँ, यदि तपाईँले पैसा हाल्नु, अब नेपाली पैसाले हामी हुलाकी राजमार्ग बनाउँछौँ। हामीले 2.5 अरब 2 अरब 25 करोड रुपियाँ हुलाकी राजमार्ग बनाउनका निम्ति 2 अरब 25 अरब रुपियाँ हुलाकी राजमार्ग बनाउनका निम्ति छुट्याएका छौँ। अब काङ्ग्रेससँग एक हप्ता मात्रै बाँकी छ हिसाब किताब माग्ने। म काङ्ग्रेसलाई हिसाब किताब माग्दैछु शेरबहादुर देउवाजी, हामीले छुट्याएको 2 खरब 25 अरबको हुलाकी राजमार्गको पैसा तपाईँले कहाँ खानुभयो त्यसको हिसाब किताब ल्याउनुहोस्। यो बनेको छैन, चिन्ता नगर्नुहोस् झापालीहरू। अब फेरि सरकारमा हामी आउँदैछौँ, यो हुलाकी राजमार्ग हामी नै बनाउँछौँ। अनि झापाको मेची पुलबाट महाकालीको मचने गड्डा चौकीसम्म दक्षिणै दक्षिण हाम्रो बाटो खुल्नेछ। गौरादका गौरीगञ्जका मित्रहरूलाई म भन्न चाहन्छु, कुनै महेन्द्रनगरको केटीसँग लभ परेको छ भने पर्खिनुहोस् 2 वर्ष, अहिले बिहा गर्ने होइन। अहिले जानुभयो भने धुलै धुलैले तपाईँको बेहुलाको लुगा पनि खत्तम, ल्याउँदा बेहुलीको लुगा पनि खत्तम। अहिले जाने होइन। अहिले कसरी समय फाल्ने त 2 वर्ष भन्नु भने चिन्ता नगर्नुहोस्। ताप्लेजुङतिर आउनु, सेल्फी खिच्ने डाँडाहरू छन्, लभ गर्ने सेल्फी खिच्ने डाँडाहरू ताप्लेजुङतिर आउने, त्यता लभ गर्ने सेल्फी खिच्ने। 2 वर्षपछि पूर्व पश्चिम हुलाकी राजमार्ग हामी प्रिन्ट गर्नेछौँ, कालो पत्र बनाउनेछौँ। त्यसपछि गौरीगञ्जबाट निस्केको जन्ती सल ल ल ल ल ल ल 8-9 घन्टामा महेन्द्रनगर पुग्छ। भोलिपल्ट म चाहिँ बेहुली लिएर यहीँ आउँछ। त्यो काम अब हामी गर्छौँ। ठिक छ कि छैन? यदि हुलाकी राजमार्ग चाहिएको छ भने जोरदार ताली बजाउनु। हुलाकी राजमार्ग हामी बनाउँछौँ, काङ्ग्रेसले बनाउँदैन। काङ्ग्रेसले बनाउँदैन। त्यसकारणले यो देशको विकासका लागि यहाँ अघि स्वागत भाषण गर्ने साथीले भन्नुभयो, नदी कटान कुन कुन खोला भन्नुभयो, रत्न खोला भन्नुभयो, किस्ने खोला भन्नुभयो। म तपाईँलाई यति भनौँ, यो ठाउँबाट त्यस्ता व्यक्ति आज चुनाव उठ्दै हुनुहुन्छ जसले महाशक्ति राष्ट्र विदेशीहरूले हाम्रो भूमि गर्दा चट्टान जस्तो उभिएर त्यो भूमिको कटान गर्न दिएनन् केपी ओलीले। आज रतुवा खोलाको कटान अनि किस्ने खोलाको त्यो ठुलो कुरा होइन। जब देशको कटान रोक्न सक्ने क्षमता भएका नेता यहाँ छन् भने यस्ता मुला सामान्य खोलाको कटान, तल तपाईँलाई धेरै कटान आउने भयो भने बाढी त हामी माथि नै छिर्दिन्छौँ, माथि डाँडामा नै हामी बाढी, नदी कटान हुनेछ, नदी कटानलाई माथि रोकिनेछ, तटबन्धन गरिनेछ। किनकि जनता तटबन्धन आयोजना हामीले ल्याएका हौँ। सुरक्षित ढङ्गले आवास दिने काम हाम्रो, त्यो काम पनि हामी गर्नेछौँ। रोजगारीका अवसर खुल्नेछन्, हाम्रो संविधानको कार्यान्वयन हुनेछ, प्रदेश सरकार हामी बनाउनेछौँ। साथै म तपाईँलाई खुसीको कुरा बताइदिउँ, 30वटा जिल्लाका 37वटा निर्वाचन क्षेत्रमा चुनाव भएको छ। एकदम गोप्य रिपोर्ट हामीलाई आएको छ सूचना, 37वटा मध्ये यो वाम प्रगतिशीलले जित्दैछ, 37 मध्ये 35वटा हामी जित्दैछौँ। अब दोस्रो चरणमा हामी जाँदैछौँ। हाम्रा क्याप्टेनहरू एकजना झापाबाट हाम्रो क्याप्टेन लड्दै हुनुहुन्छ, चितवनबाट हाम्रो क्याप्टेन लड्दै हुनुहुन्छ, झापाका मेसी, चितवनका मजने रोनाल्डो प्रचण्ड अब मैदानमा निस्किँदैछ। दुईटा क्याप्टेनहरू सहित हामी मैदानमा निस्किएका छौँ। कुनै ठुलो अब म देख्दैछु 165वटा निर्वाचन क्षेत्र छन्। दुईटा क्याप्टेनहरूले पूर्व र पश्चिमबाट जब गोल खेलाउँदै जानेछन्, अनेक खेलाडीहरू त्यहाँ सामेल छन्। 165वटा मध्ये हामीले देख्दैछौँ हाम्रो जोड हुनेछ शून्यका विरुद्ध 165 गोल गर्ने। अब हामी त्यता जाने र यो झापा क्षेत्र नम्बर 5 मा पनि चिन्ता नगर्नुहोस्। हिक्मत कार्कीजीले दायाँबाट पास दिने, हाम्रो अर्जुन राईले बायाँबाट पास दिने, अनि झापाका मेसी केपी ओलीले मचेने गोल पोस्टमा हालिदिने। क्षेत्र नम्बर 5 मा त्यो हुन्छ। अनि यहाँ झापाको खासै क्षेत्र नम्बर 5 का नेकपा माओवादी केन्द्रका साथीहरूलाई म भन्न चाहन्छु, यहाँ कहाँ छ त माओवादी केन्द्र उम्मेद्वार? कोही माओवादी केन्द्रको साथीहरूलाई भ्रम होला, यहाँ उम्मेद्वार छैन माओवादी। केपी ओली नै माओवादीको उम्मेद्वार हो, हिक्मतजी नै माओवादीको उम्मेद्वार हो। त्यो मात्रै होइन, महाभारतको युद्धमा 5 पाण्डवहरू भीम, अर्जुन, युधिष्ठिर, उनीहरू लडे। जब उनीहरू लडे, अन्तिम बेलामा पुग्दाखेरि श्री कृष्णले आफ्नो माथि चक्र चलाए। आज झापामा यो क्षेत्र नम्बर 5 मा नेकपा माओवादी केन्द्र श्री कृष्णको भूमिकामा छ। केपी ओली हुनुहुन्छ, हिक्मतजी हुनुहुन्छ, अर्जुनजी हुनुहुन्छ, भीम, अर्जुन र युधिष्ठिर छन्। माओवादी त्यो श्री कृष्णको भूमिकामा छ। अब अन्तिम चक्र माओवादीले चलाउँछ। यहाँ कृष्णको चक्र चलाउने माओवादी यहाँ सामेल छ। त्यसैले यो युद्धको अन्तिम विजयको लागि निर्णायक गोल र निर्णायक चक्र चलाउँछ माओवादीले। त्यो योजनाका साथ अब हामी अगाडि बढ्दैछौँ। पौष महिनामा हामी यो देशमा वामपन्थीको 2/3 सरकार बनाउँदैछौँ। त्यो खुसीको सन्देश पनि म यहाँलाई दिन चाहन्छु। जनता आजित भए हरेक महिना, हरेक वर्ष प्रधानमन्त्रीको नाम, कतिवटा प्रधानमन्त्रीको नाम भन्ने हाजिरी जवाफमा सोध्यो भने विद्यार्थीले भन्नै सक्दैन नेपालका प्रधानमन्त्रीहरू। हरेक वर्ष अघि राजा राजेन्द्रले भने जस्तै प्रधानमन्त्री त फुत्त फुत्त निस्केका। अब त्यो होइन, 5 वर्षको लागि मात्रै होइन, 5 वर्ष जब हामी सरकार बनाउँछौँ, यो देशको समृद्धिको काम गर्छौँ, जनताको खुसीको काम गर्छौँ, राष्ट्रिय एकतालाई सुदृढ बनाउँछौँ, जातीय सद्भावलाई हामी अगाडि बढाउँछौँ, गरिबीलाई उन्मूलन गर्दै जान्छौँ, बेरोजगारी समस्यालाई हल गर्छौँ, महिलाहरू, जनजातिहरू, दलितहरू, मधेसीहरू, पिछडिएको क्षेत्र, सबै जाति जनजातिका हक अधिकारलाई सुदृढ गर्दै हामी अगाडि बढाउँछौँ। 2000 रुपियाँ भएको वृद्ध भत्ता 5000 रुपियाँ पुर्याउँछौँ, एकल महिला भत्तालाई 5000 रुपियाँ पुर्याउँछौँ, आफ्नो गाउँ आफै बनाउनको अभियान चलाउँछौँ, नगरपालिकालाई कमसेकम पनि 1 अरब 100 करोड रुपियाँ अनुदान दिन्छौँ, गाउँपालिकालाई 50 करोड वार्षिक अनुदान दिन्छौँ। उहाँहरू मार्फत विकास निर्माणका काम अगाडि बढ्दै जाँदा 5 वर्षमा हामीले जति काम गर्छौँ, त्यो 5 वर्षमा हामीले गरेको कामले यो देशमा कम्युनिस्टहरूले 50 वर्ष चुनाव जित्नेछ, 50 वर्ष चुनाव जित्नेछ। यो कुरा अलिकति सानो स्वरमा मैले किन भनेको भने ठुलो स्वरमा भनेर काङ्ग्रेसले सुन्यो भने मुटु नै फुट्ला भनेर, काङ्ग्रेसको मुटु नै त फुटाउनु भएन। 50 वर्ष कम्युनिस्टको सरकार बन्छ भनेर मजाले माइकबाट भनिदियो भने अलिक मुटु कमजोर भएको काङ्ग्रेसको त मुटु नै फुट्छ। त्यो पनि चिन्ता नगर्नुहोस्, गाउँ गाउँमा हस्पिटल ल्याउँछौँ र तिम्रो मुटुको उपचार पनि हामीले गरिदिन्छौँ, त्यो पनि चिन्ता छैन। त्यसैले हामी यसरी अगाडि बढ्दैछौँ। अधिनायकवाद के हो? अधिनायकवाद म शेरबहादुर देउवाजीलाई प्रश्न गर्न चाहन्छु, जनताले चुनेको संसदलाई राजा ज्ञानेन्द्रको पाउमा लगेर बुझाउने अधिनायकवादी हुन्छ कि त्यो जनताले चुनेको संसदको रक्षा गर्ने पार्टी अधिनायक हुन्छ? कसले बुझाए? 15 सालको प्रजातन्त्रलाई राजा महेन्द्रको पाउमा आज यो बहस चलाउनु। के हिटलर कुनै कम्युनिस्ट नेता थिए? के मुसोलिनी कुनै कम्युनिस्ट नेता थिए? इन्डियामा मजाले इमर्जेन्सी लगाएर हजारौं लाखौं मानिसको हत्या गर्ने, देश टुक्र्याउने पाकिस्तान र बङ्गलादेशको नाममा, अनि बङ्गलादेश र मजाले इन्डियाको नाममा देश टुक्र्याउने को कम्युनिस्ट थिए? कसले हिन्दुस्तानलाई टुक्र्यायो? कुन कम्युनिस्ट पार्टी थियो त्यो बेला? कुनै कम्युनिस्ट पार्टी थिएन। त्यो देश टुक्र्याउने कम्युनिस्ट पार्टीले गरेको होइन। यिनै प्रजातन्त्रका खोल लडेका मानिसहरूले हिन्दुस्तानलाई टुक्र्याएको हो कि होइन? यिनै प्रजातन्त्रको नाममा हिटलरले दुनियाँमा अधिनायकवाद लागू गरेको हो कि होइन? मुसोलिनी, नेपोलियन जस्ता, क्रमवेल जस्ता तानाशाहहरू को कम्युनिस्ट थिए? कोही पनि कम्युनिस्ट थिएन। प्रजातन्त्रको नाममा यो दुनियाँमा बस्ने तानाशाही लागू यो र 48 सालको गिरिजा प्रसाद।